संविधान, कानुन, नीति, नियम, नैतिकता यो कुनै धरातलमा होइन। यो दुई तिहाईको दम्बको बलमा जे जे मन लाग्यो त्यही त्यही गरिराखेका मात्रै छन्।
सरकार कतिपयले अधिनायकवादतिर या फासिजमकै शैलीमा अगाडि बढ्यो भनेर आरोप लगाउनेहरू पनि छन्, एक थरी गजब गरिराखेको छ भन्नेहरू पनि छन्। तपाईँ चाहिँ कुन क्याटेगोरीमा राख्नुहुन्छ यो सरकारलाई?
अब त्यसैले गर्दाखेरि अहिले जो अधिनायकवादतिर गयो यो सरकार भनेर जे भन्दैछन् उनीहरूलाई त्यो राइट कसले दियो?
उनीहरू पनि त्यही गरेर आएका हुन् फेरि हिजो।
एकैछिन मैले अलिक बेग्लै कुरा तपाईँलाई भन्दैछु। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँ यो संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, संसारमै त्यो देशको सम्प्रभु सत्ता त्यहाँका जनतामा निहित रहन्छ। उनीहरूले मतदान गर्छन्, जे गर्छन्। अहिले जे गरिराखेको छ मजाले गरिराखेको छ भनेर भनेको छ त उत्तर कोरियाका किम जोङ उनले राम्ररी उत्तर कोरिया चलाएका छन्। यो एसियाको एउटा सानो साम्यवादी मुलुकले अमेरिका जस्तो प्रजातन्त्रवादी मुलुकलाई थर्काएको कुरा पनि ठिक छ भन्ने पनि त नेपाली छन् नि। त्यसैले गर्दा तिमीलाई त्यो ठिक छ भन्ने स्वतन्त्रता चाहिँ कसले दियो? प्रजातन्त्रले मात्रै दिन्छ।
हो।
तिम्रो किम जोङ त राजा ज्ञानेन्द्रको हुकुमले प्रतिनिधि सभा पुनर्स्थापित हुँदा अनि राजा ज्ञानेन्द्रले पहिले संसद सदस्य त प्रचण्डलाई बनाउने मान्छे त राजा ज्ञानेन्द्र हो नि। त्यही सामन्ती संस्था भने होइन, त्यही राजाको आदेशले प्रतिनिधि सभा पुनर्स्थापित भयो।
हो।
प्रतिनिधि सभा पुनर्स्थापित हुँदा एमालेको बराबरी माओवादीलाई पनि ठाउँ दियो। त्यो पुनर्स्थापित गर्ने राजा हो भने अनि राजाले प्रचण्डलाई मान्य बनायो नि त के भयो राजनीतिलाई? हेर्नुहोस् कहाँ कताबाट बुझ्नुहुन्छ यसलाई प्रजातन्त्र बुझ्नु।
जसका विरुद्ध उनले युद्ध लडे त्यसलाई माननीय बनाइदियो।
जसका विरुद्ध भन्दा पनि जुन राजनीतिक आदर्श सिद्धान्तका विरुद्ध उहाँहरूले गणतन्त्र मात्रै पनि भन्नु भएन, उहाँहरू त संसदीय व्यवस्थाकै विरुद्धमा होइन। अब पुष्पकमल दाहालजीलाई 51 साल मलाई लाग्छ वैशाख 11 गते होइन जेठ 11 गते बाबुराम भट्टराईजीले 40 बुँदे ज्ञापन बुझाउँदा त पहिलो नम्बरमै सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धि खारेज गर्ने, संसदीय व्यवस्थालाई नमान्ने जे भन्नुभएको थियो, उहाँहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो, नेपाल भारत सन्धि सम्झौता के भयो? त्यो संसदले मै नेपाली जनताको ढाड सेक्ने गरेर निर्णय गरेको छ भने म किन सडकमा आउँदिनँ? एक। र दोस्रो कुरा, यदि यो जनतालाई ढाड सेक्ने कुरा थियो भनेदेखि त तिम्रो दुई तिहाईको सरकार त नेपाली जनताको ढाड सेक्नै परेछ त, तेरो सरकारको वैधानिकता के छ त? राजनीतिक वैधानिकता भन्दैछु म। दुई, र त्यो संसदले पास गरेको कुरा त चाहिँ एउटा फेसबुकबाट हटाउने। तीन, अर्को कुरा प्रधानमन्त्री भन्ने यो 3% कर हट्यो, अर्थमन्त्री भन्ने अहिले स्थगन भयो, स्थगन भएको त फेरि पनि लाग्छ। यसकारण तपाईँहरूले चलाएको राज्य सत्ता के हो, के भनेर चलाउँदै हुनुहुन्छ? स्वर्णिम वाग्लेजीको पृष्ठभूमि त नेपाली काङ्ग्रेस हो,
हो,
अनि नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट स्वर्णिम वाग्लेजी आउनु भएको छ र रवि लामिछानेजी अथवा बालेन शाहजीको सरकारसँग उहाँहरूको असहमति भयो भने अघि मैले तपाईँलाई निवेदन गरे जस्तै नेपाली काङ्ग्रेसबाट चुनाव जितेर आएका राजसभाका मान्यहरू र नेपाली काङ्ग्रेसकै ब्यानरमा चुनाव जितेर आएका मान्छेहरूको बिचमा सहकार्य भयो भने त्यसलाई अन्यथा भन्नुहुन्छ?
त्यो सम्भावना नि छ भन्छ
गैर कानुनी मात्रै होइन, यो त गैर प्रजातान्त्रिक, अलोकतान्त्रिक र असंवैधानिक काम हो। बजेट कसले पास गर्यो?
संसदले।
अनि संसदले पास गरे बजेट तपाईँ मन्त्री परिषदमा बसेर पूर्णता दिने के हो तपाईँले भने? मैले पास गर्दाखेरि त 3% यो कर शिक्षा स्वास्थ्यमा भनेको छ, त्यो प्रतिनिधि सभाको त्यो निर्णयलाई तपाईँ उल्टाउने को?
हो, गैर कानुनी भए त्यसो भए सोझै
यिनीहरूलाई आत्महत्या गर्नलाई त्यो दुरुत्साहन दिने को? डोजर चलाउने होइन, त्यो डोजर चलाउने निर्णय गर्ने को?
हो। मन्त्री परिषदको निर्णय बालेन।
नेपाल सरकार। मन्त्री परिषद निर्णय बालेन भनेर छुट्टी पाउनुहुन्न तपाईँ, यो सरकार। अनि सरकार सञ्चालनका सबै अपराधी हुन् कि होइनन्? एक। र अर्को कुरा आत्महत्या दुरुत्साहन, एउटा कुनै राइडरले कहीँ मोटरसाइकल रोक्यो, गैरकानुनी थियो होला, ठिक छ, तर त्यसले आत्महत्या गर्नका लागि पेट्रोलबाट ट्याङ्कीबाट पेट्रोल झिक्नका लागि त्यसको बिर्को खोल्दा किन रोकेन पुलिसले? त्यति मात्रै होइन, शरीरमा खन्याउँदा के हेरेर बस्यो? त्यति मात्रै होइन, आगो लगायो त्यो पनि के हेरेर बस्यो? त्यो मात्रै पनि होइन, अर्धनग्न जलेर मर्ने कि बाँच्ने कुरा छ, पुलिसले फेरि पनि घिसार्दैछ।
घिसार्दै लगाएको
यो सरकार हो, सत्ता हो। अनि खुब राम्रो गर्यो भन्नका लागि त उत्तर कोरियाको किम जोङ उनलाई अराजकताको दुई तिहाईको अराजकता योभन्दा अर्को हुँदै हुँदैन। र अर्को कुरा मैले तपाईँलाई के निवेदन गर्दैछु भने, गौरीबहादुर कार्कीको आयोग बन्यो भदौ 23 र 24 को घटनाको लागि, उहाँले शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण गरेर के भन्नुभयो? 23 र 24 को घटनाको छानबिन गर्छु। अनि प्रतिवेदन दिँदा के भन्नुभयो? 24 गतेको छानबिन गर्न भ्याइनँ, 23 गतेको गर्छु भने। अनि 23 गते चाहिँ केपी शर्मा ओली लगायतका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री के के थिए तिनीहरूलाई कारवाही गर्ने भन्नुभयो। 24 गते सिंहदरबार डढाउनेहरू त के अरे दुई तिहाई अन्तर्गतै छन् नि, अनि बालेन लगायतका, सुधन गुरुङ लगायतका मान्छेहरू छन् नि। अनि 24 गतेको फौजदारी कसुरका अपराधीहरूलाई मुद्दा नचलाउनु भनेर तिम्रो एटर्नी जनरलको काम कार्यवाहीले गर्छ। यो भन्दा निरङ्कुशताको अर्को उदाहरण केही हुन्छ?
जस्तो मानवती
तपाईँको संवैधानिक परिषदमा हर्क साम्पाङजीको पार्टीको उपसभामुख जे बनाउनु भएको छ र जे निर्णय गर्नुभएको थियो, अब फेरि तपाईँ संवैधानिक परिषदको बैठक बोलाउनुहोस् त, हर्क साम्पाङको पार्टी के हुन्छ? हिजो तपाईँ नै होइन माघ 7 गते जनकपुरमा गएर भाषण गर्ने, अब जनकपुरका जनता, मधेसका जनता अधिकार लिनका लागि काठमाडौँ जानु पर्दैन, पशुपतिनाथको दर्शन गर्न गए हुन्छ भनेपछि अब मधेसका जनताले के अरे अधिकार खोज्न दिल्ली जाने कुरा गर्नुहुन्छ तपाईँहरू।
जस्तो नि यो बिचमा तपाईँलाई पनि जानकारी छ होला, जसरी तपाईँले अघि प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति, हामीले भारतको सीमा पनि मिच्या रहेछौँ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने प्रसङ्ग, जसरी त्यो कुरा भारतले समेत अहिलेसम्म भनेको छैन र हामीले भारतको सीमा मिच्ने कुरा हाम्रो बसमा पनि छैन, किनकि हामी आफैमा सार्वभौम र स्वतन्त्र मुलुक हो। र त्यो अप्रसफलतापछि अहिले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाउने विषयले पनि फेरि राजनीतिक तरङ्गित भएको छ, यसलाई कसरी लिन सकिन्छ?
हो, त्यसैले लिपुलेक, लिम्पिया धुरा र कालापानीमा तपाईँको स्ट्यान्ड के रहेछ हेरियो। यसै कारण मैले भने तपाईँ जे प्रधानमन्त्री हुनुभयो होला, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भने जस्तो आफ्नो दुलै सुत्केरी हुँदा राति गाडी चढेर हिँड्दा ट्राफिकले पक्रिँदा सिंहदरबार डढाउँछु भन्नुहुन्थ्यो, 2 वर्ष पुग्दा नपुग्दा डढाउनु भयो होला, समयले कहाँ कहाँ मान्छेलाई पुर्याउँछ।
हो हो।
तर ज्ञान, बुद्धि, कूटनीतिक क्षमताले चाहिँ तपाईँहरूको यो पर्फर्मेन्स राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै कुनै पनि प्रकारले यो लायक भन्ने एउटा मात्रै पनि काम भएन।
त्यसो सरकार असफल, आंशिक सफल या सफल कसरी लिनु? अहिलेसम्मको समयलाई तपाईँले मूल्याङ्कन गर्दा तपाईँले त धेरै सरकारहरूको अनुभव लिनुभएको छ।
तपाईँहरू कुरा गर्नुहुन्छ, हुन त पढेर जानेको कुरा,
हामी व्यक्ति पछि नजाउँ, समग्रमा
पढेर जान्नेले जे जति जान्दछ नि, पढेर जान्नेले त्यो जान्दैन।
पढेर र पढेर।
तपाईँ पढेर आगोले पोल्छ भन्ने बुझ्नुहुन्छ, जसको हात डढ्या हुन्छ नि तपाईँलाई भन्दा ज्ञान बढी उसलाई हुन्छ।
हो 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 हो।
यसै कारणले गर्दाखेरि यो अहिलेको सरकार, व्यक्तिगत रूपले कसैलाई केही नभनौँ, मेरो देश मेरो राष्ट्रियतामाथि शङ्का नगर्नु भने प्रधानमन्त्रीले,
चितवनमा पुगेर भन्नुभयो
अनि संसारको कुनै प्रधानमन्त्रीले आफ्नो देशको राष्ट्रियताबारे नेपाली हो कि होइन म भन्नु भएन, के भने? अनि मैले अर्काको देश मिचेँ भने के भने?
शङ्का न।
अरू सम्पूर्ण कुरा राम्रो गर्नुहोस् न। तपाईँले घैँटाभरि दुध हाल्नुभयो अनि भरिने बेलामा चाहिँ अनि 4 थोपा विष हाल्नुभयो भने त्यो दुधको प्रशंसा गरेर पुग्छ कि त्यो 2 थोपा विष खाएर मान्छे मर्छन् भन्ने कुराहरू तपाईँले गरेको के चाहिँ राम्रो हो?
त्यसो
हिजो सामन्त गोयल होइन, सामन्त गोयल आउँदाखेरि त केपी शर्मा ओलीसँग बालुवाटारमै 4 घन्टा 5 घन्टा रात रात बसे भनेर भन्दै हुनुहुन्थ्यो।
अस्ति त म त्यो गर्दिनँ आदि इत्यादि भन्दै हुनुहुन्थ्यो, होइन म तिमीहरूलाई भेट्दिनँ सेट्दिनँ भने त अब अहिले त विक्रम मिश्री लगायतका मान्छेहरूलाई त भेट्नुपर्ने भयो नि फेरि।
अन्तत भारतकै शरणमा भन्ने कुरा चाहिँ पुष्टि हुने भयो नि त्यसो भए।
भारतको शरणमा होइन, वेस्ट इन्डिज शरणमा,
वेस्ट इन्डिज।
इन्डो पश्चिमा। किनभने अमेरिकन युथ काउन्सिलको प्रोडक्सन, दलाई लामालाई नेपालमा जन्मोत्सव मनाउने स्वतन्त्रता, अनि भारतीय भूमिबाट आएका मान्छे, अनि घन्टी चर्चमा बजाउने कि मन्दिरमा बजाउने, घन्टी चाहिँ बजाउने तर धर्मनिरपेक्ष चाहिँ भने, यस्ताको कुरा गरेर यति चाहिँ सफल र असफल। त्यसैले व्यक्तिगत रूपमा म कसैलाई के भन्नु,
शपथ चाहिँ धर्मनिरपेक्षताको खाने, जताततै घन्टी बजाउने भन्ने भयो। त्यसो भए तपाईँको मत चाहिँ
यसै कारणले गर्दाखेरि धर्मनिरपेक्षताको संविधानको पनि तपाईँले
कार्यान्वयन गर्न सक्नु भएन,
होइन कार्यान्वयन गर्न नसकेको होइन, त्यसप्रति तपाईँले धोका दिनुभयो। 104वटा बटुक र 104वटा बौद्ध भिक्षु राखेर दलपतिसँग कि राष्ट्रपतिसँग शपथ ग्रहण गराउँदा यो संविधानको धर्मनिरपेक्षता के भयो?
उल्टो भयो होइन?
उल्टो भयो होइन, के भयो भने कसो गरेर चाहिँ सुल्टिन्छ। यसैले राज्य सत्तामा तपाईँले खेलाँची गर्ने काम जे गर्दै हुनुहुन्छ,
ओके, हामी संवादको करिब अन्तिमतिर छौँ। मैले छुट्याउने प्रयास गरिरहेको छु। जसरी गृहमन्त्रीलाई तपाईँले हेरिराख्नु भएको छ होला, पछिल्लो समयमा उहाँ बोर्डरमा जानुहुन्छ, उहाँ फिल्डमा खटिनुहुन्छ, एक थरीले भनिराखेका छन् गृहमन्त्री त यस्तो चाहिन्छ है भन्नेहरू पनि छन्। अर्को थरी कि यस्तो मान्छेहरू पनि छन् कि केही नेपाल प्रहरीको विभिन्न संयन्त्रमा बसेर जिम्मेवारीमा बसेर काम गरेका पूर्व आइजिपीहरू या डिआइजीहरूले कसरी टिप्पणी गरिराख्नु भएको छ भने उहाँ त हवलदारको शैलीमा प्रस्तुत हुनुभयो पनि भनेका छन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ? सबै ठाउँ गृहमन्त्री पुग्न सक्छ?
सुदनजीले सार्वजनिक रूपमा भन्नुभएको छ, हाम्रो आदर्श भनेको सन्दुक रुइजी हो र हाम्रो प्रशिक्षण भनेको बारबारा फाउन्डेसन हो।
हो हो।
अहिले जसरी तपाईँ सीमा सीमा कुद्दै हुनुहुन्छ त्यसबारेमा तपाईँले सूचना लिएर बारबारा फाउन्डेसन मार्फत अमेरिकन युथ काउन्सिल अथवा पश्चिमाहरूलाई जे जे जानकारी दिने हो त्यही जानकारी दिने काम गर्नुहुन्छ। र तपाईँले गरेको यो काम कार्यवाहीले गर्दाखेरि र जसरी अहिले पश्चिमा शक्तिको बाहुल्यतालाई तपाईँले हेर्दै हुनुहुन्छ, भोलि हाम्रो उत्तरी छिमेकीसँगको द्वन्द्व बढेर गयो भनेदेखि मुलुकलाई तपाईँले युद्ध मैदान बनाउँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ अहिलेका गृहमन्त्रीजीहरूले याद गर्नुभएको छ कि छैन? यसै कारणले गर्दाखेरि आफै तपाईँ कसुरदार भनेर मन्त्री पद, के अरे गृहमन्त्री पद छोडेर निस्किनुभयो, आफै छानबिन कमिटी बनाउनु भयो, आफै म त ठिक छु भनेर आफै फेरि गृहमन्त्री हुनुभयो।
त्यो त प्रधानमन्त्रीले गरिदिनु भयो नि,
एकछिन एकछिन एकछिन,
प्रधानमन्त्रीले त्यो प्रतिवेदन सार्वजनिक गरिदिए भए भइहाल्थ्यो नि।
त्यसो होइन। त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने। हिजो पानी बार्दाखेरि तँ चाहिँ जा, म चाहिँ उमेर पुगेको छैन भनेको कुरा यो तँ नभइकन म चल्दै चल्दैन भन्ने प्रमाण होइन। अर्को गृहमन्त्री किन बनाउनु भएन? अभियोग त लाग्यो नि त। त्यसै गरेर बिवाइडी गाडीमा 2 अर्ब स्वर्णिम र रवि लामिछानेजी अथवा बालेन शाहजीको सरकारसँग उहाँहरूको असहमति भयो भने अघि मैले तपाईँलाई निवेदन गरे जस्तै नेपाली काङ्ग्रेसबाट चुनाव जितेर आएका राजसभाका मान्यहरू र नेपाली काङ्ग्रेसकै ब्यानरमा चुनाव जितेर आएका मान्छेहरूको बिचमा सहकार्य भयो भने त्यसलाई अन्यथा भन्नुहुन्छ।
त्यो सम्भावना नि छ भन्छन् कतिपयले।
यसैले मैले सुरुमा भने मिनजी, अब तपाईँहरू कति अन्डरस्ट्यान्ड गर्नुहुन्छ क्षमा चाहूँ, राजनीति सम्भावनाको खेल हो। 17,000 नेपाली जनता मारिए माओवादीको नाउँमा। माओवाद भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने, र गणतन्त्र मात्रै होइन, उहाँहरू त सर्वहाराको अधिनायकवाद मान्ने। तर 2063 मङ्सिर 7 गते तत्कालीन राजनीतिक दल र माओवादीको बिचमा सम्झौता भएपछि त राजा ज्ञानेन्द्रको हुकुमले प्रतिनिधि सभा पुनर्स्थापित हुँदा अनि राजा ज्ञानेन्द्रले पहिले संसद सदस्य त प्रचण्डलाई बनाउने मान्छे त राजा ज्ञानेन्द्र हो नि, त्यही सामन्ती संस्था भने होइन, त्यही राजाको आदेशले प्रतिनिधि सभा पुनर्स्थापित भयो।
हो हो।
प्रतिनिधि सभा पुनर्स्थापित हुँदा एमालेको बराबरी माओवादीलाई पनि ठाउँ दियो। त्यो पुनर्स्थापित गर्ने राजा हो भने अनि राजाले प्रचण्डलाई मान्य बनायो नि त के भयो राजनीतिलाई? हेर्नुहोस् कहाँ कताबाट बुझ्नुहुन्छ यसलाई प्रजातन्त्र बुझ्नु।
जसका विरुद्ध उनले युद्ध लडे त्यसलाई माननीय बनाइदिए।
जसका विरुद्ध भन्दा पनि जुन राजनीतिक आदर्श सिद्धान्तका विरुद्ध उहाँहरूले गणतन्त्र मात्रै पनि भन्नु भएन, उहाँहरू त संसदीय व्यवस्थाकै विरुद्धमा होइन। अब पुष्पकमल दाहालजीलाई 51 साल मलाई लाग्छ वैशाख 11 गते होइन जेठ 11 गते बाबुराम भट्टराईजीले 40 बुँदे ज्ञापन बुझाउँदा त पहिलो नम्बरमै सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धि खारेज गर्ने, संसदीय व्यवस्थालाई नमान्ने जे भन्नुभएको थियो, उहाँहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो, नेपाल भारत सन्धि सम्झौता के भयो?
जस्ताको त्यस्तै।
हो, यस कारणले गर्दाखेरि राजनीतिमा त्यसैले मैले भने everything is fair in love, war and politics.
Love, war and politics.
राजनीतिमा हरेक कुरा सम्भव हुन्छ र यो कुरा हुँदै हुँदैन भनेर ग्यारेन्टी गर्न सकिँदैन। यस कारणले गर्दा अहिले रवि र बालेनको बिचमा जे कुरा होला, यिनीहरूको पार्टीमा, यिनीहरूको पार्टीको विधानमा वरिष्ठ नेतालाई पार्टीको अध्यक्षले पदमुक्त गर्न सक्छ भनेको छ।
स्वतः गर्न सक्नेछ होला, विधान नै अस्ति चेन्ज गर्नुभयो नि उहाँहरूले,
हो, यसैले गर्दाखेरि अब वरिष्ठ नेताबाट यदि रविजीले बालेनजीलाई पदमुक्त गर्नुभयो भने उहाँको संसद सदस्य अथवा प्रधानमन्त्रीको पद के हुन्छ?
स्वतः गयो नि त्यो त।
अब फेरि अझै अर्को कुरा गर्ने हो भने उहाँहरूले जुन फागुन 21 गते निर्वाचनमा भाग लिनुभयो, निर्वाचनमा भाग लिँदाखेरि त यो त संसदीय व्यवस्थाको संविधान, यस अन्तर्गत निर्वाचनमा भाग लिँदा त बालेन शाह हाम्रो प्रधानमन्त्री भनेर जानुभयो।
हो।
यो संविधानले प्रधानमन्त्रीको चुनाव गर्छ? गर्दैन, संसद सदस्य गर्छ। संसद सदस्यहरू मध्येबाट संसदीय दलको नेता भएर अनि संसदीय दलको नेता भएपछि प्रधानमन्त्री हुने हो। त्यसकारण संविधान, कानुन, नीति, नियम, नैतिकता यो कुनै धरातलमा होइन। यो दुई तिहाईको दम्बको बलमा जे जे मन लाग्यो त्यही त्यही गरिराखेका मात्रै छन्।
सरकार कतिपयले अधिनायकवादतिर या फासिजमकै शैलीमा अगाडि बढ्यो भनेर आरोप लगाउनेहरू पनि छन्, एक थरी गजब गरिराखेको छ भन्नेहरू पनि छन्। तपाईँ चाहिँ कुन क्याटेगोरीमा राख्नुहुन्छ यो सरकारलाई?
अब त्यसैले गर्दाखेरि अहिले जो अधिनायकवादतिर गयो यो सरकार भनेर जे भन्दैछन् उनीहरूलाई त्यो राइट कसले दियो?
उनीहरू पनि त्यही गरेर आएका हुन् फेरि हिजो।
एकैछिन मैले अलिक बेग्लै कुरा तपाईँलाई भन्दैछु। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँ यो संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, संसारमै त्यो देशको सम्प्रभु सत्ता त्यहाँका जनतामा निहित रहन्छ। उनीहरूले मतदान गर्छन्, जे गर्छन्। अहिले जे गरिराखेको छ मजाले गरिराखेको छ भनेर भनेको छ त उत्तर कोरियाका किम जोङ उनले राम्ररी उत्तर कोरिया चलाएका छन्। यो एसियाको एउटा सानो साम्यवादी मुलुकले अमेरिका जस्तो प्रजातन्त्रवादी मुलुकलाई थर्काएको कुरा पनि ठिक छ भन्ने पनि त नेपाली छन् नि। त्यसैले गर्दा तिमीलाई त्यो ठिक छ भन्ने स्वतन्त्रता चाहिँ कसले दियो? प्रजातन्त्रले मात्रै दिन्छ, तिम्रो किम जोङ उनले दिँदैन।
हो।
यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्यो भने, प्रधानमन्त्रीले जे गरेछ त्यो कुरा ठिक गरेछ भने संसदको प्रतिनिधि सभाको 2/3 र राष्ट्रिय सभाको समेत बहुमत गरेर पारित भएको देशको बजेटलाई प्रधानमन्त्रीले एउटा फेसबुकमा स्ट्याटस लेखेर बदलिन्छ? कुन संविधान, कुन नीति, कुन कानुन, कुन नैतिकता, कुन दृष्टिकोण, कुन धर्म के हो यो?
भनेको जस्तो प्रधानमन्त्रीले हिजो गर्नुभएको घोषणालाई मन्त्री परिषद मार्फत पूर्णता दिनै पर्छ होइन? त्यसमा
मन्त्री परिषद मार्फत पूर्णता होइन। फेरि पनि बजेट कसले पास गर्यो?
संसदले।
अनि संसदले पास गरे बजेट तपाईँ मन्त्री परिषदमा बसेर पूर्णता दिने के हो तपाईँले भने? मैले पास गर्दाखेरि त 3% यो कर शिक्षा स्वास्थ्यमा भनेको छ, त्यो प्रतिनिधि सभाको त्यो निर्णयलाई तपाईँ उल्टाउने को?
हो। गैर कानुनी भए त्यसो भए सोझै हो।
गैर कानुनी मात्रै होइन, यो त गैर प्रजातान्त्रिक, अलोकतान्त्रिक र असंवैधानिक काम हो।
भनेको यो फिर्ता लिने प्रक्रिया के हो त अब त्यसो भए के चाहिँ गर्नु पर्छ?
तपाईँ स्थगन गर्न सक्नुहुन्छ तपाईँ, किनभने संसदले पास गरेको कुरालाई तपाईँ कार्यान्वयन गर्दिन भन्ने, लागू गर्दिन भन्ने, संसदले पास गरेको कुरा तपाईँले लागू गर्नुपर्छ। तर परिस्थिति कारणवश, गतिविधि यति यति कारणले गर्दाखेरि यो लागू गर्न सकिएन भन्ने कुरा भयो भने तपाईँको बहुमत छ, गएर संसदमा भन्नुहोस् न। होइन भनेदेखि त तपाईँले कति लोकप्रिय होला यो दुई तिहाईको सरकार। जेठ 15 गते बजेट ल्याउनु भयो, साउन 1 गतेबाट लागू भयो, 3 दिन भएको छैन तपाईँले त्यो बजेट त्यत्रो प्रतिनिधि सभाको दुई तिहाईले पास गरेको कुरालाई तपाईँ कोठाभित्र बसेर लागू फिर्ता लिए भन्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँको अर्थमन्त्री स्थगित भन्छ, तपाईँ भन्नुहुन्छ फिर्ता लिए भने के हो? तपाईँले राज्य चलाउन त थाहा छ।
कतिपयले यो बिचमा अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, फिर्ता लिएर मात्रै पुग्दैन होइन, जनताको ढाड सेक्ने गरी जुन कर ल्याइयो, करका दरहरू हेरफेर गरियो, यसमा चाहिँ अर्थमन्त्री कुर्सीमा बस्न लायक छैनन् भनेर पनि आवाज उठिरहेको छ।
म चाहिँ फेरि पनि क्षमा चाहूँ, म चाहिँ फेरि पनि यो प्रश्नसँग पनि मेरो आक्रोश छ। कसैले यो अर्थमन्त्री प्रधानमन्त्री भने होइन, नेपालको राजकीय सत्ता र